के छ बाह्रका हो भन्नु पनि चिन्तादायक भइसक्यो यार, पढ्नुपर्ने थोरै छैन यो फिजिक्समा। झन्न यो आइन्स्टाइन, सर आइजक न्युटन बेलामै मरे भने यिनीहरूलाई त फेरि मार्नुपर्ने हो क्या। यो के बनाएको लागि थोरै छैन यार। डेरिभेसन इम्पोर्टेन्ट मात्र छान्नु भने 50वटा खान कसरी पढिसक्नु। फेरि डेरिभेसन सबै आउँदैन नि त, समस्या चाहिँ त्यो पनि 3 मार्क्समा आउँछ, 3टा जति आइरहेको थियो जस्तो लाग्छ मलाई हाम्रो पालामा। सबै कन्सेप्चुअल एकदम बुझेको हुनुपर्छ क्या यो किताबमा नि। रटेर पनि, रटेर भनेको 9 मार्क्स, धेरैमा 20-25 मार्क्स हुन्छ होला हौ रटेर। हेर्न मैले नै कतिवटा बनाइसकेँ इम्पोर्टेन्ट क्वेसन, मात्र चाहिँ थोरै छैन हौ। कसरी पढ्छु लु, अझै न्युमेरिकल छोकै छैन, सर्ट क्वेसन छोकै छैन, तर पनि के गर्नु अझै फिक्स क्वेसन लिएर आएको छु। हेर मैले यहाँ अझै धेरै नै आउने चान्स भएको यो हेर्दा यो लास्ट पार्टको यो डिके ल भन्नेबाट प्रायः त्यो पार्टबाट आउने नै यही हो क्या प्रायः। यो हाफ लाइफ त्यहाँ के के छ नि, यो N is equal to N N naught E को पावर माइनस लेम्डा टी भन्ने थियो नि, यो प्रुफ गर्ने, यो प्रायः फिक्स क्वेसन हो क्या। यो चाहिँ सधैँ आइरहन्छ प्रायः, फिक्स त फिक्स, सबै फिक्स। यो नि झुक्क्या जस्तो भइसक्यो होइन। म त थोथोरै ल्याउँदैछु भन न, अझै त्यो किताब चाहिँ कत्रो छन्। अर्को हेर, photo electric effect, derive Einstein photo electric equation, यो इक्वेसनलाई डिराइभ गर्नु पऱ्यो, इक्वेसन पनि थाहा पाइराख्नु पऱ्यो। डाइरेक्ट यो इक्वेसनलाई डिराइभ भनेर लेख्थ्यो भने फेरि अर्कोतिर गाँडमरो। अर्को हेर, मिलिकन्सको अर्को एउटा ओइलवाला त मैले गरिसकिरहेको थिएँ, Millikan's experiment to determine the value of Planck constant, यो इक्वेसन थाहा पाइराख्नु। थोरै छैन खोइ, रोबोटको दिमाग पनि नअट्ने गरी छ। धेरै पछि मैले हेरेको यहाँ मेरै दिमाग बिग्रिसक्यो, कुन इम्पोर्टेन्ट छान्नु छान्नु, सबै इम्पोर्टेन्ट छ, थोरै छैन। या अर्को describe the working of full wave र हाफ वेभमा एउटा न एउटा फिक्स हो कि फुल आउँछ कि हाफ वेभ। कस्तो क्वेसन बनायो होला यार, मलाई त सबै इम्पोर्टेन्ट लाग्छ। साह्रै चोरहरूले क्वेसन बनाउँछ न बनाउँछ नि, गाँडमा खोर्सानी पिनेर हालिदिनु पर्ने हो कि के बनाउँछ बनाउँछ हेर न, खोर्सानी पछि क्वेसन के हेरेर गएको छ अर्कै कस्तो घुमाएर के बनाउँछ। ल यो चाहिँ प्रायः फिक्स हो। फेरि पोस्टुलेट यो हाम्रा पालामा नि आएको थियो, मैले त कति 80-81 सालमा दिएको, 80मा दिएको, 79 कि हे तेरि के को हुन्छ, मैले 78 79 कतिमा दिएको मादर, त्यस्तै 78 79 80मा एउटा दिएको। अनि derive expression for the independence, LCR RC RL सर्किटहरूको हेर त यहाँ कति छ त, यी थोरै छ त। अब यो यसको त्यो फेजर डायग्राम पनि मेन हो, कन्डिसन फर यो हेर त XL is equal to XC कति छ हौ भन्नु मात्र छ। अनि state and use the formula for the velocity of transverse wave along a stretched string, equation थाहा पाइराख, साइको हुन्छ है साइको। अनि डप्लर इफेक्टको सबै केस पढ्ने जति छ नि यो एउटा फर्मुलामा हाल्दै के के गर्ने छ नि सबै पढ्ने, यहाँबाट पनि फिक्स हो। अब यहाँ हेर, यो योङ डबल स्लिट भन्ने झन्डै 15 चोटि दोहोरिएको थियो हाम्रो पालामा गेसमा, तर आएन। फेरि सिङ्गल स्लिट के के आयो कि सिङ्गल आउँछ कि डबल आउँछ, आउन चाहिँ आउँछ यो। अब 10 नम्बरमा चाहिँ के गराउने, नपढी बस है, धेरै नै पढ्नु हुँदैन, अलिअलि भएको पनि सकिन्छ दिमाग। त्यही भएर तिमीलाई साइन्टिस्टहरूले हावाको किताब बनाएर विद्यार्थी बौलाउने मेलो मात्रै बनायो। एकदम चिल गरेर पढ। न्युमेरिकल अब त्यो रोटेसनल मोसनबाट पनि सजिलै आउँथ्यो आउँछ, अब कस्तो हालिदिने हो, न्युमेरिकल नै गर्नुपर्छ। अब यस्तो मात्र चाहिँ फोन ब्लरै ब्लर भइरहेछ, यत्रो गफ हानेको।